नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कंग्रेसका पूर्व महामन्त्री सिंहद्वारा काठमाडौँ क्षेत्र नम्बर 1 मा उम्मेदवारी दर्ता, राष्ट्रिय स्वतन्त्र पार्टीबाट पुकार बम प्रतिस्पर्धामा। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डद्वारा आसन्न संघीय निर्वाचनका लागि उम्मेदवारी दर्ता, समाजवादी पार्टीका अध्यक्ष डाक्टर भट्टराईले पनि प्रचण्डलाई सघाउने। मिथिला अञ्चलमा आज कोजाग्रत पूर्णिमा अर्थात् कोजगरा पर्व मनाइँदै जानकी मन्दिरका महन्तले भगवान राम र सीताको प्रतीकात्मक कोजागरा गरिने। विस्फोटपछि बन्द रहेको रुस र क्राइमिया जोड्ने कर्च पुल आंशिक रूपमा सञ्चालन, रुसले लुटेका सबै वस्तु नष्ट गरिने। र AFC under 17 Asian cup छनौटमा नेपाल जित बिहन, भियतनाम 6 अङ्क जोडेर शीर्ष स्थानमा। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंहले काठमाडौँ क्षेत्र नम्बर 1 मा उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँले आइतबार निर्वाचन अधिकृतको कार्यालय पुगेर उम्मेदवारी दर्ता गराउनु भएको हो। सिंह कंग्रेसका तर्फबाट सत्ता गठबन्धनका साझा उम्मेद्वार हुनुहुन्छ। उम्मेदवारी दर्तापछि पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले जनताका समस्या समाधान गर्नका लागि आफूहरूले काम गर्ने बताउनुभयो। उहाँले संघीयता बलियो बनाउन भूमिका खेल्ने पनि बताउनुभयो। नेता सिंहले शिक्षा, स्वास्थ्य लगायत क्षेत्रमा पनि काम गर्ने बताउनुभयो।
नेपाली कङ्ग्रेसको यो चाहिँ जुन नेतृत्वमा जारी भएको जुन संविधान छ, त्यो संविधानलाई चाहिँ ठिक ट्र्याकमा हिँडाउनुको लागि र चाहिँ जुन संस्थागत गर्नुपर्ने आवश्यक सङ्घीय कानुनहरू चाहिँ बनाउनु पर्नेमा यो चाहिँ भनौँ न संविधान जारी भइसकेपछि जुन प्रथम आम निर्वाचनपछि जुन म्यान्डेट लिएर सरकार बन्यो, त्यो सरकारले यो सङ्घीयताको भावना र मर्म अनुरूप, लोकतन्त्रको भावना र मर्म अनुरूप काम गर्न नसकेको र चाहिँ जुन एउटा चाहिँ भनौँ न यो चाहिँ जुन प्राथमिकतामा चाहिँ अलि अलमल भएको जस्तो देखेको र चाहिँ जुन स्थानीय सरकार र चाहिँ जुन प्रान्तीय सरकारलाई दिनुपर्ने यो सङ्घबाट चाहिँ दिनुपर्ने अधिकारहरू दिलाउनुको लागि आवश्यक सङ्घीय कानुनहरू समयमा नबनाइदिएको कारणले गर्दाखेरि काङ्ग्रेस एउटा चाहिँ सबभन्दा ठुलो दलको हैसियतले हामी चाहिँ सरकारको नेतृत्व गरेर काङ्ग्रेसको नेतृत्वमा यो चाहिँ जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान जुन कि प्रथम आम निर्वाचनपछि बनेको यो चाहिँ जुन म्यान्डेट पाएको यो चाहिँ जुन सरकारले चाहिँ गर्न नसकेको काम काङ्ग्रेसको नेतृत्वमा यो ऐतिहासिक जिम्मेदारी आउँदाखेरि जहिले पनि काङ्ग्रेसले त्यसमा चाहिँ इमान्दारिताका साथ त्यसको चाहिँ जिम्मेदारी चाहिँ वहन गरेको यो चाहिँ इतिहासले पनि देखाउँदछ।
सोही क्षेत्रबाट राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पनि प्रतिनिधि सभा सदस्यका लागि मनोनयन दर्ता गराउनु भएको छ। उम्मेदवारी दर्तापछि पत्रकारहरूसँग कुराकानी गर्दै मिश्रले यो पटक मतदाताले आफूहरूलाई जिताउने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै नेपाल प्रहरीका पूर्व डीआईजी एवं नेपाल सुशासन पार्टीका अध्यक्ष रमेश खरेलले पनि काठमाडौँ क्षेत्र नम्बर 1 बाटै प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दर्ता गराउनु भएको छ। उम्मेदवारी दर्तापछि उहाँले कानुन निर्माण गरेर सदनमा संगठित अपराधीको संख्या घटाउन आफूले उम्मेदवारी दिएको बताउनुभयो।
र यो देशलाई दीर्घकालको लागि शान्त, स्थिर, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न बनाउनुपर्छ। यी सबै कारणले गर्दाखेरि सबभन्दा पहिला नेपाललाई अघि मैले भने जस्तो शान्त, स्थिर, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न बनाउनु पर्यो। तर त्यति बनाउन खोज्दा खोज्दै हामीले अर्थ राजनीतिक एजेन्डालाई ओझेलमा पार्न हुँदैन, किनभने तपाईँ र हामी त यहाँ बसेर यसै गरी अन्तर्वार्ता दिन सक्छौँ, अन्तर्वार्ता लिन सक्छौँ, तर तपाईँ र हामीले अन्तर्वार्ता लिँदै गर्दा देशको दूरदराजमा, तराईका देहातमा 10,000 15,000 नभएर उपचार गर्न नसकेर मर्ने बालबालिका र वृद्ध वृद्धाहरू छन्। त्यसै गरी स्कुल जान नपाउने बच्चाहरू छन्। गुणस्तरीय र निशुल्क सार्वजनिक शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षालाई यो देशमा सुनिश्चित नगरिकन हामी जस्तो अन्तर्वार्ता दिने र लिनेको भविष्य चाहिँ ठिकै ठिकै चल्छ, बाँकी जनताको चल्दैन। त्यसो हुनाले यो दुवै पक्षलाई राम्रोसँग जोड्नको लागि र साथमा म क्षेत्र नम्बर 1 को उम्मेदवार भएको कारणले गर्दाखेरि क्षेत्र नम्बर 1 का आवश्यकताहरू पूर्ति गर्नको लागि।
यहाँ ल मेकर कोही पनि हुनु भएन, सबै ल ब्रेकर भएको हिसाबले अब ल मेकर यो चाहिँ सदनको चाहिँ मर्यादा बढाउनु पर्ने हुन्छ। यहाँ ल मेकरको आवश्यकता छ, ब्रेकरको आवश्यकता होइन। त्यो ल मेकरको लागि यो सदनको चाहिँ यसलाई चाहिँ यसको चाहिँ प्रतिष्ठा बढाउनको लागि, यसको सम्मान बढाउनको लागि र यो सदनमा चाहिँ सङ्गठित अपराधीहरूको चाहिँ सङ्ख्या घटाउनको लागि मेरो उम्मेदवार।
रविन्द्र मिश्र यसअघि 2074 को निर्वाचनमा काठमाडौँ 1बाटै कंग्रेसका प्रकाशमान सिंहसँग पराजित हुनुभएको थियो। काठमाडौँ 1मा नेकपा एमालेबाट राष्ट्रिय युवा संघका अध्यक्ष किरण पौडेल र राष्ट्रिय स्वतन्त्र पार्टीबाट पुकार बम पनि प्रतिस्पर्धामा छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आसन्न संघीय निर्वाचनका लागि उम्मेदवारी दर्ता गराउनु भएको छ। आइतबार अपराह्न गोर्खा पुगेर प्रचण्डले उम्मेदवारी दर्ता गराउनु भएको हो। पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई पनि प्रचण्डसँगै गोर्खा पुग्नु भएको छ। प्रचण्डले अपराह्न 3 बजे उम्मेदवारी दर्ता गराएको उहाँको सचिवालयले जानकारी दिएको छ। यसअघि प्रचण्ड चितवनबाट चुनाव लड्ने तयारीमा हुनुहुन्थ्यो, तर चितवनमा नेपाली कंग्रेसकै नेता कार्यकर्ताहरूले भोट नदिने देखिएपछि उहाँ गोर्खा 2बाट लड्न सहमत हुनुभएको हो। गोर्खामा अध्यक्ष नै आउने भएपछि वरिष्ठ उपाध्यक्ष श्रेष्ठले पनि ठाउँ छाडिदिनु भएको थियो। यसअघि गोर्खाबाट निर्वाचित डाक्टर भट्टराईले पनि यसपटक चुनाव नलड्ने घोषणा गर्दै प्रचण्डलाई सघाउने बताउनु भएको छ। नेकपा एमालेका नेता महेश बस्नेतले प्रतिनिधि सभा सदस्यमा भक्तपुर क्षेत्र नम्बर 2बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। मध्यपुर थिमीको शंखधर चोकमा भेला भई नयाँ थिमीबाट पुरानो थिमी हुँदै मध्यपुर थिमीको बोडे स्थित कृषि विकास तालिम केन्द्र स्थित क्षेत्र नम्बर 2 निर्वाचन कार्यालयमा दल बल सहित पुगेर बस्नेतले उम्मेदवारी दर्ता गराउनु भएको हो। निर्वाचन आचार संहिता अनुसार बाजागाजा लिएर उम्मेदवारी दर्ता गर्न नपाउने भएपछि झाँक्री लिएर उम्मेद्वार दर्ता गराउन पुग्नु भएको हो। उम्मेदवारी मनोनयन दर्तापछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता बस्नेतले राष्ट्रिय राजनीतिमा नेकपा एमाले आएपछि मात्रै भक्तपुरको आवाज संसदमा मुखरित भएको दावी गर्नुभयो। उहाँले आगामी निर्वाचनमा विजयी बनेसँगै भक्तपुरमा औद्योगिकरणका साथै नयाँ सहर निर्माणको काम गर्ने र रोजगारी सृजना गर्ने काम आफ्नो लक्ष्य रहेको बताउनुभयो। उहाँले सत्ता गठबन्धन जनताको बीचमा अलोकप्रिय र आलोचित भएको भन्दै आफू तेब्बर मतान्तरका साथ विजयी हुने जिकिर गर्नुभयो। निर्वाचन आचार संहिता अनुसार 25 जना भन्दा बढी भेला हुन नपाइने भनिए पनि बस्नेत सयौं कार्यकर्ताका बीच उम्मेदवारी दर्ता गर्न पुग्नु भएको थियो। उम्मेदवारी दर्ताका क्रममा सहभागीहरूले महेश बस्नेत जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद लगायतका नारा घन्काएका थिए। त्यस्तै सोही क्षेत्रमा सत्ता गठबन्धनबाट कंग्रेसका जिल्ला पार्टी सभापति दुर्लभ थापाले उम्मेदवारी दिनुभएको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि देशैभरबाट मनोनयन दर्ता गरिएको छ। निर्वाचन आयोगले आज बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म मनोनयनको समय तोकेको थियो। यसका लागि उम्मेद्वारहरू मनोनयन दर्ता गराउन प्रमुख निर्वाचन अधिकृतको कार्यालय पुगेका थिए। एक रिपोर्ट।
आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभाका उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्। मनोनयन दर्ता गर्न जाँदा 13 किसिमका कागजात संलग्न गर्नुपर्ने निर्वाचन आयोगले जनाएको छ। आयोगले सोका लागि आवश्यक संरचना, जनशक्ति र सुरक्षा प्रबन्ध सहित सम्पूर्ण व्यवस्था मिलाइसकेको जनाएको छ। शनिबार आयोजित पत्रकार सम्मेलनमा प्रमुख आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आयोग सम्पूर्ण राजनीतिक दल, उम्मेद्वार र सम्बन्धित पक्षलाई निर्धक्क भएर मतदान बीच पुगी अनुमोदित हुने आफ्ना अधिकार प्रयोग गर्न आह्वान गराएका थिए। प्रधानमन्त्रीको तर्फबाट पत्नी आर्जु राणा देउवाले बारिस मार्फत मनोनयन दर्ता गराएकी छन्। मनोनयन दर्ता गराउन एमाले अध्यक्ष केपी शर्मा ओली झापा पुगेका थिए। उनले झापा 5बाट उम्मेदवारी दर्ता गराएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बाबुराम भट्टराई सहित गोर्खा पुगेका थिए। उनले गोर्खा 2बाट उम्मेदवारी दिएका हुन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले रौतहट 1बाट उम्मेदवारी दर्ता गराएका छन्। यस्तै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले काठमाडौँ क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यका लागि मनोनयन दर्ता गराएका छन्। त्यस्तै काठमाडौँ 5बाटै प्रतिनिधि सभा सदस्यका लागि रन्जु दर्शनाले स्वतन्त्र रूपमा मनोनयन दर्ता गराएकी छिन्। त्यस्तै राप्रपा नेपालका अध्यक्ष कमल थापाले प्रतिनिधि सभा सदस्य पदका लागि नेकपा एमालेको चुनाव चिन्ह सूर्यबाट उम्मेदवारी दिएका छन्। यस्तै हालै राप्रपा प्रवेश गरेका रविन्द्र मिश्रले काठमाडौँ 1बाट प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले चितवन क्षेत्र नम्बर 2बाट उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै रुकुम पश्चिममा प्रतिनिधि सभा सदस्यका लागि अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले मनोनयन दर्ता गराएका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री रेखा थापाले आगामी मङ्सिर 4 गते हुने चुनावको लागि मोरङ क्षेत्र नम्बर 3बाट मनोनयन दर्ता गराएकी छिन्। कविता चापागाई, काठमाडौँ।
आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको चुनावमा दाङ निर्वाचन क्षेत्र नम्बर 2बाट एमाले महासचिव शङ्कर पोखरेलले उम्मेदवारी दर्ता गराउनु भएको छ। जिल्ला अदालत परिसर घोराहीमा रहेको निर्वाचन कार्यालयमा पुगेर पोखरेलले उम्मेदवारी दर्ता गराउनु भएको हो। लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहनुभएका पोखरेल आफै निर्वाचन कार्यालय पुगेर उम्मेदवारी दर्ता गराउनु भएको हो। त्यस्तै प्रदेश सभातर्फ 1मा एमालेकै बलिभद्र राणा र 2मा गिरिराज केसीले उम्मेदवारी दर्ता गराउनु भएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रतिनिधि सभा सदस्यका लागि सप्तरी निर्वाचन क्षेत्र नम्बर 2बाट उम्मेदवारी दर्ता गराएका छन्। एमाले सँगको गठबन्धनबाट जसपाका अध्यक्ष यादवले सप्तरीबाट उम्मेदवारी दर्ता गराएका हुन्। यादव 2074 सालमा पनि सोही निर्वाचन क्षेत्रबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। संविधान सभाका 2064 र 2070 का निर्वाचनमा भने यादव सुनसरी 5बाट निर्वाचित भएका थिए। जसपा उम्मेदवारी दर्ता गर्नु केही दिन पहिले मात्रै एमालेसँग गठबन्धन गर्न पुगेको हो। सरकारमा रहेको जसपाले सत्तारूढ गठबन्धनबाट आफूलाई प्राप्त सीटमा चित्त नबुझाएपछि एमालेसँग तालमेल गर्न पुगेको हाम्रा सप्तरी संवाददाता नवीन यादवले बताए। कमल थापालाई टिकट दिएको भन्दै एमाले मकवानपुरको पार्टी कार्यालयमा तालाबन्दी गरिएको छ। एमाले मकवानपुरका असन्तुष्ट कार्यकर्ताले आइतबार बिहानबाट पार्टी कार्यालय मकवानपुरमा तालाबन्दी गरेका हुन्। हेटौडा 5 पुष्पलाल पार्क नजिकै एमाले पार्टी कार्यालयमा एमाले कार्यकर्ताले ताला लगाएका छन्। पार्टी केन्द्रको कमल थापालाई उम्मेद्वार बनाउने निर्णय विरुद्ध जिल्ला नेतृत्व चुपचाप रहेको कार्यकर्ताको गुनासो छ। मकवानपुरमा 1 नम्बर क्षेत्रमा नेकपा एमालेको तर्फबाट केन्द्रीय सदस्य एवं जिल्ला इन्चार्ज रामेश्वर राणालाई उम्मेद्वार बनाउने निर्णय गरेको भए तापनि शनिबार एमाले अध्यक्ष केपी शर्मा ओलीले थापालाई एमालेको तर्फबाट टिकट दिने निर्णय गरेका थिए। मिथिलाञ्चलमा आज कोजाग्रत पूर्णिमा अर्थात् कोजगरा पर्व मनाइएको छ। आश्विन शुक्ल पूर्णिमाका दिन मनाइने यो पर्वमा पूजापाठका साथै नवविवाहित जोडीले विशेष पूजा आराधना गर्ने चलन छ। नवविवाहित बेहुली पक्षबाट बेहुलाको घरमा भार अर्थात् विशेष किसिमको कोसेली पठाउने परम्परा छ। भारमा पान, मखान, फलफूल, दही, मिठाई, सौफ, मुमफली अनिवार्य हुन्छ भने बेहुला सहितको उनको परिवारका हरेक महिला सदस्यका लागि कोसेली पठाउने चलन छ। बेहुलीको घरबाट बेहुलाको घरमा भार आएपछि बेहुलालाई चुमाउने गरिन्छ। पुरोहितले मन्त्रोच्चारण गर्दै बेहुलालाई चुमाएपछि ठूला बडाले दुर्वाक्षता सहित आशीर्वाद दिने प्रचलन छ। आजको दिन मिथिला क्षेत्रका प्राय सबैले पान, मखान, मिठाई खाने गर्छन्। आजको दिनलाई जनकपुर धाम स्थित जानकी मन्दिरमा उत्सवको रूपमा मनाइन्छ। जानकी मन्दिरका महन्थले भगवान राम र सीताको प्रतीकात्मक कोजागरा गर्ने गर्छन्। आज महोत्तरीको रतौलीबाट भार पठाइन्छ। फलफूल, मिठाई, दही, चिउरा, पान, मखान सहितका 108वटा भार पठाउने गरिन्छ। मन्दिरमा माता जानकी र भगवान श्रीरामको पूजापाठको तयारी बिहानैदेखि भइरहेको छ। पछिल्लो 24 घण्टामा 22 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 1761 जनाको नमुना परीक्षण गर्दा 22 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 23 जना निको भएसँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 570 जनामा झरेको छ। थप 19,461 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कालीकोटको तिलागुफा नगरपालिका वडा नम्बर 7 मा एउटा घर पहिरोले बगाउँदा 5 जना बेपत्ता भएका छन्। स्थानीय ध्रुवराज विष्टको घर पहिरोले बगाउँदा उहाँको परिवारका 5 जना सम्पर्कविहीन भएका प्रमुख जिल्ला अधिकारी रामहरि शर्माले जानकारी दिनुभयो। आज बिहान पहिरोले घर बगाएको सूचना आउने बित्तिकै घटनास्थलमा प्रहरी परिचालन गरिएको उहाँले जानकारी दिनुभयो। कालीकोट लगायत कर्णाली प्रदेशका धेरै ठाउँमा लगातार पानी परिरहेको छ। कर्णाली राजमार्ग पनि अवरुद्ध छ। वर्षा र हिमपातपछि अन्नपूर्ण पदमार्गमा पुगेका पर्यटक फर्किन थालेका छन्। वर्षा र हिमपात भइरहेको समयमा पदमार्ग जाँदा जोखिम बढ्न सक्ने भन्दै स्वेच्छाले र केही एक क्याबको आग्रहमा फर्किएका हुन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालय मनाङका अनुसार याकखर्क, मनाङ, पिसाङ, चामे लगायतका ठाउँमा रहेकाहरू फर्किएका छन्। एक क्याबका अनुसार शुक्रबार 20 जनाले जानकारी गराएर जिल्ला छाडेका छन्। शनिबार 15 जना फर्किएका छन्। मौसमले साथ नदिएकाले माथिल्लो क्षेत्र जान जोखिम हुने भन्दै पर्यटकलाई एक क्याबले सचेत गराएको छ। कति एक क्याबको अनुरोधलाई नमानी आफू खुसी पनि माथिल्लो क्षेत्र पुगेका छन्। मनाङका प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यका अनुसार पर्यटकीय सिजनको समय पर्यटक आउने र यो समय जोखिम भएकाले सचेत रहन अनुरोध गरिएको छ। हिउँ र वर्षातलाई ख्याल गरी मौसम, बाटोको अवस्था पूर्व जानकारी लिएर मात्र सुरक्षित साथ यात्रा गर्न अनुरोध गरिएको छ। वर्षा भइरहेकाले नदी तटमा रहेका बस्तीका बासिन्दालाई पूर्व सावधानी एवं सतर्कता अपनाउन कोही पर्यटक कतै अलपत्र अवस्थामा रहेको भए तत्काल नजिकको प्रहरी कार्यालय वा एक क्याबको चेकपोस्टमा खबर गर्न भनिएको छ। अब अर्थ समाचार। दशैंपछिको पहिलो कारोबारका दिन आइतबार आज शेयर बजारमा हरियाली छाएको छ। साताको पहिलो कारोबारका दिन आज नेप्से 44.62 अङ्कले बढेको छ। आज 2.41 प्रतिशतले बढेर नेप्से 1898.38 को बिन्दुमा पुगेको छ। आज 224 कम्पनीका 14,991 कारोबारमा 83,68,73,139 रुपैयाँको 25,33,393 किता सेयर किनबेच भएको छ। सेन्सिटिभ इन्डेक्स पनि 2.42 प्रतिशतले बढेर 372.21 को बिन्दुमा पुगेको छ। यस्तै 13वटा उपसमूह मध्ये लगानी सबै उपसमूह बाहेकको समूहगत सूचक बढेको छ। आज फाइनान्स समूहको सर्वाधिक 4.69 प्रतिशतले परिसूचक बढेको छ। आज सप्तकोशी विकास ब्याङ्कले 9.95 प्रतिशतले बढेको छ। यस्तै उपकार लघुवित्त वित्तीय संस्थाको 9.84 प्रतिशतले बढेको छ। यस्तै आज ग्लोबल आइएमई ब्यालेन्स फन्ड 1 को सर्वाधिक 4.48 प्रतिशतले घटेको छ। नेपाल राष्ट्र ब्याङ्कले 18 अर्ब 25 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल बिक्री गर्ने भएको छ। ब्याङ्कले भोलि सोमबार सरकारलाई आवश्यक अल्पकालीन ऋण उठाउन बोल कबोल प्रक्रिया मार्फत ब्याङ्कले ऋणपत्र बिक्री गर्न लागेको हो। ब्याङ्कले 28 दिनको अवधिका लागि 5 अर्ब रुपैयाँ बराबरको ट्रेजरी बिल बिक्री गर्ने भएको छ। उक्त ट्रेजरी बिल कार्तिक 22 गते परिपक्व हुनेछ। ब्याङ्कले 91 दिनको अवधिको लागि 8 अर्ब रुपैयाँ बराबरको ट्रेजरी बिल बिक्री गर्न लागेको हो। उक्त ट्रेजरी बिल मङ्सिर 26 गते परिपक्व हुनेछ। यस्तै ब्याङ्कले 182 दिनको अवधिको लागि 2 अर्ब 25 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल बिक्री गर्न लागेको हो। उक्त ट्रेजरी बिल चैत्र 28 गते परिपक्व हुनेछ। त्यसैगरी राष्ट्र ब्याङ्कले 364 दिनको अवधिको लागि 3 अर्ब रुपैयाँ बराबरको ट्रेजरी बिल बिक्री गर्न लागेको हो। उक्त ट्रेजरी बिल 2080 साल असोज 23 गते परिपक्व हुनेछ। राष्ट्र ब्याङ्कका अनुसार यो ट्रेजरी बिल भोलि असोज 24 गते सोमबार दिउँसो 3 बजे बोल कबोल भएर पर्सि असोज 25 गते मंगलबार बिक्री हुनेछ। ट्रेजरी बिल एक वर्ष वा एक वर्ष भन्दा कम अवधिको आन्तरिक ऋण उठाउन प्रयोग गरिने अल्पकालीन सरकारी ऋणपत्र हो। ट्रेजरी बिलहरू अवधिको आधारमा 28 दिने, 91 दिने, 182 दिने र 364 दिने गरी 4 किसिमका हुन्छन्। अब अन्तर्राष्ट्रिय समाचार। ठूलो विस्फोटपछि बन्द रहेको रुस र क्राइमिया जोड्ने युरोपकै सबैभन्दा लामो केर्च पुल आंशिक रूपमा सञ्चालनमा आएको छ। हिजो दिउँसो भएको कार बम विस्फोटपछि सडक तथा रेलमार्ग समेत रहेको केर्च पुलमा क्षति पुगेको थियो भने केही रेलमा आगलागी भएको थियो। क्राइमियालाई रुससँग जोड्ने एकमात्र पुल भत्किएपछि रुसले कब्जा गरेका युक्रेनका खेर्सन लगायतका क्षेत्रमा आपूर्ति नै ठप्प हुने पश्चिमा देशले अनुमान गरेका थिए। तर गए रातिदेखि नै पुलमा साना गाडी सञ्चालन भएको र ट्राफिक लाइट बलेको भिडियो रुसी विदेश मन्त्रालयले सार्वजनिक गरेको छ। पुल र रेलमार्गलाई चाँडै मर्मत गरेर पूर्ण क्षमतामा सञ्चालन ल्याइने रुसले जनाएको छ। पुलमा कसले विस्फोट गरायो भन्ने अनुसन्धान भइरहेको छ। तर युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका सल्लाहकारले भने आफ्नो देशले आक्रमण गरेको संकेत गर्दै अब रुसले लुटेका सबै वस्तु नष्ट गरिने र गुमेका क्षेत्र फिर्ता गरिने उल्लेख गर्नुभएको बीबीसीले जनाएको छ। रुसले सन् 2014मा युक्रेनको क्राइमियालाई आफ्नो देशमा गाभेपछि क्राइमिया जोड्न र विजयको प्रतीकको रूपमा समुद्रमाथि युरोपकै लामो पुल बनाएको थियो। पुल सन् 2018 देखि सञ्चालनमा रहेको थियो। अब खेल समाचार। भियतनाममा जारी AFC under 17 Asian cup छनौटमा नेपाल जितविहीन बनेको छ। आइतबार भएको समूह चरणको अन्तिम खेलमा चाइनिज ताइपेसँग 4-2 गोल अन्तरले पराजित भएपछि नेपाल जितविहीन बनेको हो। फुथो स्थित भियत्री स्टेडियममा ताइपेलाई जित दिलाउन लिन हाई चेङले 2 गोल गरे। यस्तै ताइयान याओ र लु ई तिङले 1-1 गोल गरे। नेपालका कप्तान प्रशान्त लक्सम र धनसिंह विकले 1-1 गोल फर्काए। खेलमा नेपालका दीपक थापा मगरले दोहोरो पहेँलो कार्डसहित रातो कार्ड प्राप्त गरे। यस जितसँगै ताइपेले छनौटमा सान्त्वना जित निकालेको छ। ताइपेको यो पहिलो जित हो। समूह एफमा रहेको नेपाल अङ्कविहीन रहँदै पुछारमा रह्यो। ताइपे 3 अङ्क जोडेर तेस्रो स्थानमा रह्यो। नेपाल पहिलो खेलमा थाइल्यान्डसँग 3-0 गोल अन्तरले पराजित भएको थियो। दोस्रो खेलमा आयोजक भियतनामसँग 5-0 गोल अन्तरले पराजित भएको थियो। भियतनाम 6 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। थाइल्यान्ड 6 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। भियतनाम र थाइल्यान्ड बीचको विजेता एसियन कपमा स्थान बनाउनेछ। छनौटको समूह विजेता एसियन कपमा छनौट हुनेछन्। यस्तै उपविजेता हुने उत्कृष्ट 6 टोलीले समेत एसियन कप खेल्नेछन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कंग्रेसका पूर्व महामन्त्री सिंहद्वारा काठमाडौँ क्षेत्र नम्बर 1 मा उम्मेदवारी दर्ता, राष्ट्रिय स्वतन्त्र पार्टीबाट पुकार बम प्रतिस्पर्धामा। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डद्वारा आसन्न संघीय निर्वाचनका लागि उम्मेदवारी दर्ता, समाजवादी पार्टीका अध्यक्ष डाक्टर भट्टराईले पनि प्रचण्डलाई सघाउने। मिथिला अञ्चलमा आज कोजाग्रत पूर्णिमा अर्थात् कोजगरा पर्व मनाइँदै जानकी मन्दिरका महन्तले भगवान राम र सीताको प्रतीकात्मक कोजागरा गरिने। विस्फोटपछि बन्द रहेको रुस र क्राइमिया जोड्ने कर्च पुल आंशिक रूपमा सञ्चालन, रुसले लुटेका सबै वस्तु नष्ट गरिने।
र AFC under 17 Asian cup छनौटमा नेपाल जित बिहन, भियतनाम 6 अङ्क जोडेर शीर्ष स्थानमा। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।